बिजी खबर टप न्युजमा यहाँलाई स्वागत छ। म सबिना कार्की। सुरु गरौँ आजका टप न्युजबाट। गत भदौ 23 र 24 गतेको जेनजी आन्दोलनका क्रममा भएको भौतिक क्षतिको पुनर्निर्माण, मर्मत तथा नयाँ संरचना तयार गर्न 36 अर्ब 30 करोड रुपैयाँ लागत लाग्ने भएको छ। गत असोज 5 गते राष्ट्रिय योजना आयोगका सचिवको संयोजकत्वमा गठित 5 सदस्यीय समितिले सो लागत लाग्ने प्रतिवेदन तयार पारेको हो। क्षति भएका भवनको पुनर्निर्माणतर्फ 19 अर्ब 98 करोड 98 लाख, सवारी साधनको खरिद मर्मततर्फ 6 अर्ब 16 करोड 80 लाख र अन्य भौतिक वस्तुको खरिद तथा मर्मतका लागि 10 अर्ब 14 करोड 42 लाख अनुमान गरिएको छ। नेपाली कंग्रेसका नेता डाक्टर शेखर कोइरालाले सभापति शेरबहादुर देउवालाई भेटेर पार्टीभित्र देखिएको विवाद अन्त्यका लागि आग्रह गर्नुभएको छ। आज देउवा निवास महाराजगञ्ज पुगेर कोइरालाले पार्टीभित्र विभाजनको खतरा रहेको भन्दै निकासका लागि पहल लिन सभापति देउवालाई आग्रह गर्नुभएको हो। भेटमा शेखरले देउवालाई पार्टी एकताका लागि लचकता अपनाउन आग्रह गर्नुभएको हो। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहालले कम्युनिस्ट घटकलाई एकीकृत गर्न अग्रसर रहेको बताउनु भएको छ। बिहिबार पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा आयोजित पार्टी प्रवेश कार्यक्रममा बोल्दै संयोजक दाहालले यस्तो बताउनु भएको हो। उहाँले राष्ट्रिय एकता, स्वाधीनता र आर्थिक समृद्धि सुदृढ गर्न बृहत राष्ट्रिय एकताको आवश्यकता रहेको जानकारी दिनुभयो।
यो राष्ट्रको एकतालाई र स्वाधीनतालाई सुदृढ गर्ने ऐतिहासिक जिम्मेवारी हाम्रो काँधमा छ र देशमा आर्थिक रूपले एउटा समृद्ध नेपाल बनाउने जिम्मेवारी पनि हाम्रो काँधमा छ। त्यो एक्लै दुक्लै गरेर सकिने कुरा होइन, त्यसको निम्ति एउटा बृहत राष्ट्रिय एकताको आवश्यकता पर्छ। त्यही उद्देश्य बोकेर नै हामीले विभिन्न 17वटा साना ठुला कम्युनिस्ट घटकहरूलाई मिलाएर नेपाली कम्युनिस्ट पार्टी स्थापना गरेर हामी अगाडि बढ्दैछौँ र यो प्रक्रियासँगै देशैभरि सबै प्रदेशमा, जिल्लाहरूमा, पालिकाहरूमा पनि ठुलो सङ्ख्यामा युवाहरू यो पार्टीमा केन्द्रित हुने प्रक्रिया पनि अगाडि बढेको छ। स्वतन्त्र हैसियतले, संस्थागत हैसियतले अझ जेनजी पुस्ताका युवाहरूले पनि बिस्तारै कुरा बुझ्दै जाँदा हाम्रो विचार र भावनालाई सही ढङ्गले प्रतिनिधित्व गर्ने पार्टी त नेपाली कम्युनिस्ट पार्टी नै रहेछ भन्ने बुझ्दै गएको अवस्था पनि देखिएको छ। आज तपाईँहरू जो पार्टीसँग जोडिन आउनुभएको छ, धेरैजसो युवा पुस्ताकै, अझ धेरैजसो जेनजी पुस्ताकै तपाईँ युवाहरू हुनुहुँदो रहेछ। यसले एउटा बलियो सन्देश आज फेरि देशभरि प्रवाहित भएको छ। त्यस अर्थमा पनि म तपाईँहरू सबैलाई धन्यवाद भन्न चाहन्छु। र अहिले संक्षिप्तमा पनि अर्जुनले बडो क्रान्तिकारी स्पिरिटका साथ केही प्रतिबद्धता राख्नुभयो। इन्द्रकला राईले बडो भावपूर्ण ढङ्गले एउटा शहीद परिवारको हैसियतमा देशमा चलेको व्यथिति र अन्यायका विरुद्ध आवाज यहाँ प्रस्तुत गर्नुभयो भने शिवजीले एउटा बुद्धिजीवीको हैसियतमा केही कमिटमेन्ट यहाँ राख्नुभयो। तपाईँहरू र तपाईँहरू सबै आज जोडिने साथीहरूलाई पनि धन्यवाद भन्न चाहन्छु।
नेपाली सेनाले आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि 80,000 जनशक्ति परिचालन गर्ने तयारी गरेको छ। निर्वाचनका सन्दर्भमा एकीकृत सुरक्षा योजना 2082 अनुमोदन भई राष्ट्रपतिबाट समेत स्वीकृत भइसकेकाले सोही अनुसार फौज परिचालन हुने जनाइएको छ। निर्वाचनका लागि एकीकृत सुरक्षा योजनाले मार्गनिर्देशन गरे अनुरूप निर्वाचनको एक महिना अघिबाट फिल्डमा सेना परिचालन हुने जनाइएको छ। अन्तरिम सरकारका गृहमन्त्री ओमप्रकाश अर्यालले वर्तमान संविधान र व्यवस्था हट्दा देशको जीवनमा ठूलो समस्या आउने बताउनु भएको छ। बिहिबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले व्यवस्था यत्तिकै फाल्ने र राख्ने सजिलो कुरा नभएको बताउनुभयो। राष्ट्रको जीवन, लोकतान्त्रिक व्यवस्था र संविधान अन्योन्याश्रित रहेको बताउनुभयो। साथै अर्यालले आफू गृहमन्त्री भएर आएपछि देशमा हिंसा नभएको, थप आगजनी हुन नदिएको र थप राजनीतिक प्रकृतिको हत्या हुन नदिएको दावी गर्नुभयो।
राष्ट्रिय सुरक्षा सङ्कट आइसकेको थियो, औपचारिक रूपमा घोषणा नगरेको मात्रै हो। एक दिन मात्रै अगाडि बढेको भएदेखि, तन्केको भएदेखि देशको अवस्था धेरै एकदमै जोखिममा, थप जोखिममा जान्थ्यो। त्यसकारणले त्यहाँबाट यहाँसम्म आइपुगेका छौँ। यसमा यहाँहरूले पनि भाष्य त्यही अनुसारको बनाउनु होला। कोही मान्छे बोलेको छैन, कोही मान्छे काम गर्दा गर्दै एकदम चाहिँ एक्लै पर्यो, सबै खेर एक्लै परेको बेलामा मनोबल बढाइदिन आउनुपर्छ। यहाँ चाहिँ राम्रो काम गरे बापत त हो नि, एक्लो पर्छ मान्छेहरू। कहिलेकाहीँ न्याय खोज्ने मान्छे पनि एक्लो परेको देख्छु मैले। त्यही बेलामा घाँटी समाउने, भाष्य बिगारिदिने, मनोबल गिराउने हुन्छ र? हामी त सहकर्मी हो नि, म त यही फिल्डबाट गएको मान्छे हो नि, यही नै आउने भनेको छु नि मैले। म चुनावमा जान्छु, म अब दल खोले भनेको छ र छैन नि, म हजुरहरूकै बिचमा छु। म पीडितकै लागि न्याय खोजेर हिँडेको मान्छे हो, मानवाधिकारकै क्षेत्रमा काम गरेको मान्छे हो। भनेपछि अहिले त्यही प्रयास गरिरहेको छु, भोलि त्यहीँ आउँछु म। म सडकमै आउने हो, मैले घोषणै गरिसकेको छु त। म नागरिकै भएर फेरि म पेसामै फर्किने हो, म कानुन व्यवसायी हो। कानुन व्यवसायीको रूपमा पनि म मानवाधिकार, सामाजिक न्याय, पीडितको न्यायको लागि लडेको मान्छे हो। त्यसकारणले म यो कुराहरू मेरो प्रतिबद्धता हो। म दण्डहीनताको पक्षमा छैन, यहाँहरूले त्यसमा शङ्का नगर्नुहोला। म मेरो बलबुताले भ्याएसम्म म दण्डहीनताको अवस्था रहन म दिन्न। गम्भीर खालका विषयवस्तु छन् भने कारवाहीको दायरामा आउँछन्। यो कुराहरू यो लुकाएर लुक्ने कुरा होइन, यो मैले यो राष्ट्रको हितको लागि बोलेको कुरा हो। मैले यो देश ब्ल्याकलिस्टमा पर्ने गरी हामी दण्डहीनतालाई प्रोत्साहन गर्न सक्दैनौँ। नेपालीका पासपोर्ट नै कहीँ चाहिँ देखाउन नमिल्ने गरी, नेपाल कहीँ संसारमा भिजिटै गर्न नपाउने गरी, नेपाल संसार एउटा सभ्य समाजबाट अलग हुने गरी, देशै कालो सूचीमा रहने गरी त्यो तहको चाहिँ अराजकता, दण्डहीनता, भ्रष्टाचार केही पनि हुन दिइँदैन। यो सरकारले यो सबै कुरामा मूल्याङ्कन गर्छ। त्यसकारणले जे जति यहाँ चाहिँ मैले समग्रतामा सम्बोधन गरेँ, आइजिपी साहब पनि आउनु भएको छ, उहाँले बोल्न पाउनु भएको छैन। हामीले यो अन्तरिम सरकारले एउटा निर्वाचित सरकारलाई जिम्मेवारी हस्तान्तरण गरेपछि र यो संविधान, यही संविधानमा जे व्यवस्था, संवैधानिक व्यवस्थाको बहाली भएपछि, पूर्ण रूपमा बहाली भएपछि स्थितिको सामान्यीकरण हुन्छ राजनीतिक रूपमा। अरू मान्छेलाई मानवीय क्षति भएको, आर्थिक क्षति भएको, भौतिक क्षति भएको कुराको सामान्यीकरण हुनलाई अझै धेरै वर्ष लाग्छ। त्यसमा पनि हामी सँगसँगै छौँ, भोलि पनि सँगै रहन्छौँ। तर यो संविधानको व्यवस्थालाई पनि बहाली गर्नको लागि अहिले चाहिँ चुनाव अपरिहार्य हो। संविधान जाँदाखेरि, यो व्यवस्था जाँदाखेरि देशको जीवनमा पनि ठुलो धक्का पर्छ, यो कुरा पनि ख्याल गरौँ। व्यवस्था अहिले चाहिँ यत्तिकै फाल्ने र राख्ने यति सजिलो कुरा होइन। राष्ट्रको जीवन र यो व्यवस्था, यो लोकतान्त्रिक व्यवस्था, यो संविधान अन्योन्याश्रित छ। संविधानका आफ्ना विधि प्रक्रियाहरू छन्, संविधानको संरचनागत सुधार गर्ने कुराहरू जेनजीको सम्झौतामा लेखिएको छ, त्यही नै सही रोड म्याप हो अहिले। त्योभन्दा बाहिरबाट संविधान फाल्ने, यो गर्ने, त्यो गर्ने, त्यो हुन सक्दैन। अब।
कानुन न्याय तथा संसदीय मामिला मन्त्री अनिल कुमार सिन्हाले आगामी निर्वाचनमा एउटा कानुन बनाउन 5 वर्ष लगाउनेहरूलाई भोट नदिन आग्रह गर्नुभएको छ। राष्ट्रिय मानव अधिकार आयोगले बिहिबार आयोजना गरेको कार्यक्रममा उहाँले यस्तो आग्रह गर्नुभएको हो। उहाँले जनताप्रति उत्तरदायी र जिम्मेवारी बोध भएका जनप्रतिनिधि चुन्न आग्रह गर्नुभयो। जेनजी आन्दोलनले योग्य जनप्रतिनिधि छान्ने मौका दिएको उहाँको भनाइ छ।
एउटा कानुन बनाउन 5 वर्ष, 3 वर्षको ठाउँमा 5 वर्ष लगाउने प्रकृतिका हाम्रा जनप्रतिनिधिहरू, त्यसको प्रत्यायोजित विधान बनाउनको निम्ति अर्को 5 वर्ष लगाउने जनप्रतिनिधिहरू, यस्ता प्रतिनिधिहरूलाई तपाईँ फेरि अब भोट खसाल्न जानुहुन्छ भने तपाईँहरूको हात काम्नुपर्छ। मेरो पहिलो कुरा, चुनावमा अब कमसेकम यो अवेरनेस भएको र तपाईँहरूलाई डेलिभर गर्न सक्ने र जनतासम्म पुग्न सक्ने जनप्रतिनिधिहरूलाई तपाईँहरूले अब चुन्नुहोस्। एउटा यो मौका तपाईँहरूलाई जेनजी आन्दोलनले ठुलो एउटा मौका दिइराखेको छ। मैले तपाईँहरूलाई यही ठाउँमा भने समयमा चुनाव गर्नुपर्छ, सरकार प्रतिबद्ध छ। अब यो म राजनीतिक व्यक्ति होइन, भोट खसाल्ने बाहेक कहिले पनि राजनीति गरेको थिएन, तर चुनाव भनेर भन्न साथै अलिकति मैले बोल्नै पर्ने हुन्छ कि अबको समय भनेर भनेको 5 जनाले ताली बजाऊ भनेर चाहिँ भन्न साथै ताली बजाएर कानुन पारित गर्ने व्यक्तिलाई चुनेर पठाउनु भयो भने 10 वर्षपछि हामीले कुरा गर्दाखेरि यही ठाउँमा फेरि फर्केर आइराखेका हुन्छ।
सरकारले नेपाल नागरिकता नियमावली 2063 को चौथो संशोधन स्वीकृत गरी राजपत्रमा प्रकाशन गरेसँगै बाबुको पहिचान नखुलेकाको हकमा आमाको नामबाट नागरिकता प्रदान गर्ने कानुनी व्यवस्था कार्यान्वयनमा आएको छ। मन्त्री परिषदबाट पौष 11 गते स्वीकृत उक्त संशोधित नियमावली पौष 21 गते नेपाल राजपत्रमा प्रकाशन भएसँगै लागू भएको हो। यसलाई कार्यान्वयनमा लैजान गृह मन्त्रालयले देशभरका 77 वटै जिल्ला प्रशासन कार्यालयलाई परिपत्र जारी गरिसकेको छ।
सरकारले निर्वाचन प्रहरीका लागि भर्ना खुलाएको छ। आगामी 21 फागुनमा हुने प्रतिनिधि सभा निर्वाचन प्रयोजनका लागि भर्ना खुलाइएको हो। प्रहरी प्रधान कार्यालय मानव स्रोत विकास विभाग भर्ना छनौट शाखाले सूचना जारी गर्दै 1,33,980 जना निर्वाचन प्रहरी माग गरेको छ। भर्नाका लागि यही पुस 25 गते शुक्रबारदेखि माघ 1 गतेसम्म दरखास्त दिन सकिनेछ। बिदाको दिन पनि दरखास्त लिइने सूचनामा उल्लेख गरिएको छ। जिल्ला प्रहरी परिसरहरू काठमाडौँ, भक्तपुर र ललितपुर साथै सबै जिल्ला प्रहरी कार्यालयबाट दरखास्त दिन सकिन्छ। माओवादीबाट प्रदेश सांसद जित्नुभएका रहबर अन्सारीले बिहिबार पार्टी छाड्नु भएको छ। रातो अक्षरमा लेखिएका इन्कलाब पंक्तिहरू पार्टी अध्यक्ष प्रचण्डलाई सम्झाउँदै रहबरले माओवादी छाडेको घोषणा गर्नुभएको हो। प्रचण्डले माधव नेपाल लगायतसँग मिलेर पार्टीको नाम बदलेको केही महिनापछि रहबरले यस्तो निर्णय गर्नुभएको हो। रहबरले पत्रको बोधार्थ जनयुद्धका शहीद परिवार, परिवर्तन चाहेर अन्तत सत्ता र सुविधा चाहेकाहरू, अवसरवादीहरू अनि वास्तविक शहीदहरूलाई दिनुभएको छ। ठमेलको छाया सेन्टरमा रहेको वाल्डो क्यासिनोमा आँखामा आइलेन्स लगाएर जुवा खेल्ने खेलाउने समूहका 4 सदस्य कारागार चलान भएका छन्। काठमाडौँ जिल्ला अदालतले 4 जनालाई ठगीको कसुरमा पूर्वपक्षका लागि कारागार चलानको आदेश दिएको हो। भारतका 57 वर्षीय सुरेश महाजन, भारतकै 39 वर्षीय प्रमोद मौर्य, भारतकै 32 वर्षीय विक्रम सिंह र भारतकै 37 वर्षीय दिनेश वर्मा कारागार चलान भएका हुन्। अदालतको आदेश अनुसार उनीहरूलाई सुन्धरा स्थित केन्द्रीय कारागार चलान गरिएको जिल्ला प्रहरी परिसर काठमाडौँले जानकारी दिएको छ। साताको अन्तिम कारोबार दिन बिहिबार सेयर बजार 4.59 अङ्कले बढेको छ। सो वृद्धिसँगै नेप्से 2640 अङ्कमा कायम भएको छ। कारोबार रकम भने केही घटेको छ। अघिल्लो दिन 5 अर्ब 17 करोडको कारोबार भएकोमा आज 4 अर्ब 90 करोडको भयो। बंगलादेश नेसनलिस्ट पार्टी बीएनपीका नेता अजिजुर रहमान मुसब्बिरको गोली हानी हत्या गरिएको छ। यस्तै कारवान बजार भ्यान एसोसिएसनका महासचिव अबु सुफियान मसुद गोली हानाहानमा घाइते भएको बताइएको छ। मुसब्बिर बंगलादेश नेसनलिस्ट पार्टीको स्वयंसेवक शाखा ढाका सिटी नर्थ स्वेच्छासेवक दलका पूर्व महासचिव रहेको जनाइएको छ। बुधबार राति 8:40 बजे राजधानीको वसुन्धरा मार्केट पछाडिको बजार क्षेत्रमा अज्ञात बन्दुकधारीले अजिजुरलाई निशाना बनाएर गोली हानेको जनाइएको छ। आजलाई टप न्युज यति नै। भोलि पनि यही समयमा यहाँहरूसँग भेट हुने नै छ। नमस्कार।